Morning, the student of a third language, Nepali, and you are the only the one who is taking this third language. So today we are going to start the same chapters. This is a continuation of the last chapter, which one we did. We were doing this one, Yo Desh. Yo Desh, this one we were learning last time also. That today is a continuation of the remaining parts. Okay? So please first open the book, then go through me only. Go to the book, refer with me only. So now third chapter. सगर भूमिमा पुर्खाले रगत बगाएथे यही, बराबरीको देश लौ छैन है भौमा कहीँ। के भयो? यो देश भन्नुसाथ अस्ति हामीले पुरा पढ्यौँ, होइन? पुरा याद भयो हामीलाई। सिमाना वरि छ, सिमाना पारी विदेश छ, हामीलाई मनपर्छ यही देश भन्ने, यहाँको देशको कल्चर, भाषा, लुगाहरू, भेषहरू सबै। यही देशमा राम गोपाल, भगवान राम, भगवान कृष्ण जन्मेका थिए भने यही देशमा नेताहरू, ठुला ठुला नेताहरू गान्धीजी जस्ता, सुभाष चन्द्र बोस आएका थिए। यसरी नै यही देशमा के भन्छ, संसारभरि चलेको नाम रहेको छ यो देश, हाम्रो भारत देश। र आज के भन्दैछ फेरि पनि, सगर भूमिमा पुर्खाले रगत बगाएथे यही। सगर भूमिमा, रणभूमिमा जहाँ चाहिँ ब्याटल लडिन्छ, जस्तो महाभारतको मैदान देखेको छैन, लडाइँको मैदानमा त्यस्तो लडाइँ, battle field, in that battle field के छ, हाम्रो पुर्खा एन्सेस्टरहरूले, पुर्खाहरूले के गरेको थियो, हाम्रो देशको लागि के गरेको थियो, रगत बगाएको थियो। हाम्रो देशलाई बचाउनुको लागि, हाम्रो देशलाई दुश्मनहरूको हातबाट बचाउनको लागि, दुश्मनहरूको हातबाट छुटकारा दिनको लागि उनीहरूले के गरे, आफ्नो प्राण त्याग गरेका थिए। उनीहरू मरेका थिए, उनीहरूले आफ्नो रगत बगाएका थिए, आफ्नो लाइफलाई के गरेको थियो, सेक्रिफाइस गरेका थियो आफ्नो देशलाई बचाउनुको लागि, हाम्रो भारत देशलाई बचाउनुको लागि, होइन? हाम्रो इन्डिपेन्डेन्सको हिस्ट्री हेर्दा पनि कति देश, कति नेताहरू, कति जना थिए, जति जति ठुला ठुला उयोहरू थिए, ब्याटल नेताहरू थिए, जसले आफ्नो प्राण गुमाएका थिए, भगत सिंहहरू जैसा, लक्ष्मीबाईहरू जैसा, होइन? अन्त यसरी नै अब गान्धीजीले आफ्नो देशकै लागि उसले गोली ठोकियो, सुभाष चन्द्र बोस आफ्नो देशको लागि लड्न जाँदा कहाँनिर क्र्यास भयो भन्छ। यसरी आफ्नो ठुला ठुला नेताहरूले के गरेको थिए, आफ्नो प्राण गुमाएका थिए, आफ्नो ज्यान दिएका थिए आफ्नो देश बचाउनुको लागि। रगत बगाएका हाम्रो एन्सेस्टरहरू, पुर्खाहरूले, उनीहरूले रगत बगाएकोले, उनीहरूले आफ्नो देश, आफ्नो ज्यान गुमाएकोले आज हामी के छ, सुरक्षित छौँ। आज हाम्रो लाइफ सुखमा छ। आज हाम्रो देश उन्नति भएको छ, धेरै माथि पुगेको छ। बराबरीको देश लौ छैन है भौमा कहीँ। र अब यो जुनै पनि देश होस् संसारमा, अब यो बराबरीको छैन, बराबरी छैन, एउटै उयसमा नापमा छैन। भौ भनेको यो संसार, यो संसारमा छैन अब कुनै देश बराबरीमा। कोही सुपर पावर छ, जस्तो अमेरिका, रसिया, चाइना सुपर पावरमा छन् भने त्यस्तै तलका तल एकदम कमजोर देशहरू छ, जस्तो भुटान, नेपाल, बङ्गलादेश, यस्तो अफ्रिका कन्टिनेन्टहरूतिर पनि धेरै यस्तो विक कन्ट्रीहरू छन्। तर स्ट्रङ कन्ट्रीहरू, भेरी पावरफुल कन्ट्रीहरू अमेरिकाहरू भयो, रसिया भयो, चाइना भयो, यिनीहरू स्ट्रङ, एकदम पावरफुल कन्ट्रीहरू हो। यसैले कविले के भन्नुहुँदैछ, अब बराबरीको देश छैन, अब यहाँ कहीँ छैन बराबरीको देश। एउटा देश धनी छ त एउटा देश, अरू देश गरिब गरिब छ। अर्को एउटा देश धनी छ त अर्को देश गरिब छ। एउटा देश पावरफुल छ त अर्को देश विक छ एकदम। त्यस्तो खालको देश बनेको छ अहिले संसारमा देशहरू छन्। आऊ, आऊ, अघि बढ, कवि भन्नुहुन्छ, अब आऊ, तिमी हामी पनि अब अघि बढ्नुपर्छ, आफ्नो देशको लागि अघि बढ्नुपर्छ। गर देशको जगेरा, देशलाई बचाउनुको लागि, जगेरा बचाउनुको लागि, to save our country, so we have to come forward. We have to come forward. We also have to give our life for our country. That's why, to save our country from the enemy, from the enemy, we have to save our country.
भाइ भाइ हामी सबै मिलौँ गलामा गला। के भन्छ? Now it is the time to go together, it's the time to go together. अब हामी एकसाथ भएर हिँड्ने, एकतामा भएर हिँड्ने टाइम आएको छ। कन्धामा कन्धा मिलाएर, to keep our hand shoulder to shoulder, we have to go forward. हामी एकसाथ हाम्रो देशलाई बचाउनु छ भने, हाम्रो देशलाई उन्नति गराउनु छ भने अब हामी एकतामा भएर मिलेर कन्धामा कन्धा हात राखेर हामी के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। We have to move forward to save our country, to develop our country, we have to be united, we have to be unite. Unification have to come so that we can save our country, we can lead our country in development. So, in the shoulder to shoulder, we have to go. भनेर कविले आज हामीलाई भन्नुभएको छ। So for today this much only. So what you have to do now? पहिला शब्द अर्थ लेख्छ, शब्द अर्थ खातामा लेख्छ। You write the meaning first in a copy, then after do number 1, question and answer. Question and answer you do number 1. Number 2, just write in your copy. Number 3, खाली ठाउँ भर, fill in the blanks, खाली ठाउँ भर। नम्बर 4, दुईमा ठिक टिक मार्क गर्नु, which is the true, which is the false. You have to tick, write in your copy, then after tick mark you do. Okay? And number 5, तलका अक्षरहरूसँग अक्षर जोडेर शब्द लेख। So there in the just example is there, जस्तै ग गला, यसरी दे जुन चाहिँ छ त्यसमा शब्द अर्को शब्द थपेर के गर्नु, एउटा शब्द अक्षरलाई उयो गरेर के गर्नु, अक्षर जोडेर त्यसलाई के गर्नु, एउटा शब्दमा परिणत गर्नु। र छको just you copy in the book गर्नु। So for today this much only. Thank you. Be safe.